2 मङ्सिर 7 गतेको हो हैन। हामीले योभन्दा अगाडि पनि मेयर हर्क साम्पाङसँगै उहाँकै उपस्थितिमा एउटा के अरे स्पोन्सर लगायतका थुप्रै कार्यक्रमहरू चाहिँ गरेर आइसकेका छौँ। त्यहाँ पनि हाम्रा कलाकारहरूलाई यो कार्यक्रममा निःशुल्क रूपमा सघाउन आउनुहुने कलाकारहरूमध्येका सबिन राई एन्ड फारुह ब्यान्डलाई चाहिँ प्लेन टिकट चाहिँ स्पोन्सर गर्नुहुने हङकङका पाथिभरा ग्रुप हङकङका चाहिँ टिम मेम्बरहरू हुनुहुन्थ्यो, जीवन गुरुङ, युवक लिम्बू होइन, अरुण राई, सुरज राईहरूले चाहिँ 1,10,000 बराबरको चाहिँ स्पोन्सर गरिसक्नु भएको छ प्लेन टिकट। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। त्यसरी नै शैलेन्द्र राईले पनि स्पोन्सर गर्नुभएको छ कार्यक्रमलाई र मेयर साहबले जुत्ता उपहार पनि दिनुभएको छ। अनि ती कार्यक्रमहरू सबै सकेर हामी निरन्तर रूपमा अब 3 दिन मात्र बाँकी छ, हतार हतार पनि भइरहेछ। अलिकति टाइम दौडधुपले गर्दाखेरि हामीलाई अलिक ऊ पनि समस्या पनि भइरहेको छ होइन, कुन काम गर्ने कुन काम छिटो गर्ने भन्ने भएर। तर सर्ट एन्ड स्विट अब हामी यतातिरतर्फ लाग्छौँ। यहाँ राम सर लगायत हाम्रो आदरणीय दिदी हिरामाया गुरुङ यतापट्टि हुनुहुन्छ, अनि यता देशमाया नाना हुनुहुन्छ, अनि यतापट्टि हाम्रो टिमहरू हुनुहुन्छ दिदीबहिनीहरू। उहाँहरू चाहिँ स्वतन्त्र नागरिक समाज महिला
साथै स्वतन्त्र दिदीबहिनी समूह।
एसडिबी।
एसडिबी ग्रुपको हुनुहुन्छ। मैले धेरै कुरा भनिनँ, राम सरले बाँकी कुराहरू चाहिँ कसले किन भन्ने कुरा पनि मलाई यहाँ राम्ररी थाहा पनि भइरहेको छैन। यो कुरा चाहिँ सबै अब राम सरले भन्नुहुन्छ, म यतातिर चाहिँ अब हस्तान्तरण गरेँ होइन।
धन्यवाद छ मिना सिंहज्यू र सम्पूर्णमा नमस्कार छ। यो अहिले हामी चाहिँ सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियानको सुम्निमा पारवाङ साँझ भाग 2 को कार्यक्रममा हामी व्यस्त छौँ। लगभग अब 3 दिन बाँकी छ। 3 दिन 2 दिन छ मोटामोटी हामीले काम गर्ने, 3 दिनमा त अब कार्यक्रमै हुन्छ होइन। त्यसको लागि निकै व्यस्त, बिहानैदेखि व्यस्त बेलुकैसम्म व्यस्त छौँ सबैजना। यसरी दाताहरू पनि हामीसँग जोडिने क्रम जारी छ। अहिले कहाँबाट आएको उहाँलाई थाहा छैन, उहाँमा आएको मलाई पनि थाहा हुनु छोडिसक्यो अब, किनभने छिटो छिटो आइरहेछ कि एकदम। अन्तदेखि सूचना आदान प्रदानमै हामी दिन पनि नसकिरहेको अवस्था छैन र मैले कार्यक्रममा जोडिहालेँ। रुम्जाटा निवासी मेरै नाम राशिको रामप्रसाद गुरुङ हुनुहुन्छ उहाँ, हाल युके। उहाँबाट श्रम संस्कृति पार्कमा धेरै ठाउँमा कोकादेखि धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। अनि उहाँको चाहिँ अब थुप्रो ठाउँमा भएको हुनाले अब भन्न बिर्सिन्छ कि भनेर मैले यो लिस्ट नै तयार पारेर ल्याएको छु। र उहाँले पनि मेरो एक दुईवटा त्यहाँ भनिदिनुहोस् है भनेर पनि भन्नुभएको छ। म उहाँको जोडिहालेँ पहिला। उहाँले लेख्नुहुन्छ, लाउरेको सहर र श्रमपिता हर्क साम्पाङ सहर, श्रमदाताको सहर, सचेत धरानेहरूको सहर, स्वतन्त्र नागरिकको सहरलाई हाम्रो धरान राम्रो धरान, नेपालकै नमुना सहर धरान सबै मिलेर बनाउनुपर्छ, जय हर्कपथ भनेर भन्नुभएको छ। यहाँ सम्बोधन पनि गर्छ, आदरणीय मेयर हर्क साम्पाङज्यू नमस्कार। मेयर साहबको देश विकास गर्ने महाअभियान हर्क साम्पाङ रेभोल्युसन पहिलो खानेपानी अभियान पक्वा खोलादेखि नै निरन्तर जोडिरहेको छु भन्नुभएको छ। उहाँले चाहिँ गायक नन्दु गुरुङ मार्फत दुईपल्ट रु 50-50 हजार गरेर 1 लाख उहाँले सहयोग गर्नुभएको छ। गोर्खा इन्जिनियर हर्कराज राई मार्फत रु 50,000 सहयोग गर्नुभएको रहेछ। त्यसै गरी निशाने ट्याङ्की निर्माणको लागि पनि पैसा दिएको छु, शिलामा लेखिसकेको छ, अब यति भन्ने भएन, त्यहाँ पनि सायद लाखै हुनुपर्छ मेरो विचारमा। मितेरी पुल निर्माणको लागि पनि पैसा दिएको छु, शिलालेखमा लेखिसक्नु भएको छ। एसडिबी रोज गार्डन निर्माणको लागि रामप्रसाद राईज्यू मार्फत 30,000 दिएको छु, शिलालेखमा लेखिसक्नु भएको छ। गोर्खा चौतारी निर्माणको लागि पनि पैसा दिएको छु भन्नुभएको छ। सुम्निमा पारवाङ सम्पदा निर्माणको लागि मूर्तिकार रोजाना राईज्यू मार्फत म आफै धरान आएर रु 1 लाख, सुम्निमा पारवाङमा सुरुमै बुझाउनेमा उहाँ पनि पर्नुहुन्छ। उहाँ रुम्जाटार निवासी भए पनि धरानको विकासको लागि अघि नै उहाँले भूमिका बाँधिसक्नु भएको छ। 1 लाख रुपियाँ बुझाएको छु, उहाँले दत्ता दिइसक्नु भएको छ। श्रमशक्ति पार्कको एउटा गमलाको लागि 30,000 र म आफैले रोजनज्यूलाई बुझाएको छु। रामप्रसाद राईज्यू मार्फत मौनता पार्कको लागि पहिलोपल्ट रु 30,000 र दोस्रोपल्ट 20,000 गरी 50,000 र फेरि उहाँले 20,000 थपेर 70,000 पुऱ्याउनु भएको छ। उहाँलाई ताली गरिदिउँ होला है दिदीबहिनीबाट। यसरी छ। र बडो मुस्किलले मेरो हर्क साम्पाङज्यूसँग युकेको अल्डरसोटको एम्पायर हलमा फोटो खिच्ने मौका पाएँ, बडो खुसी लाग्यो। त्यो कार्यक्रम सञ्चालनको लागि म लागि पनि आर्थिक सहयोग गरेको छु भन्नुभएको छ। अझै मेयर हर्क साम्पाङज्यूको अभियानमा निरन्तर जोडिरहने उहाँले जोडिरहने छु भनेर भन्नुभएको छ। प्रतिबद्धता व्यक्त गर्दछु भन्नुभएको छ उहाँले। सबैको जय होस्। उहाँ चाहिँ रामप्रसाद गुरुङ र अरुणा गुरुङ 21160520 honorary lieutenant Ramprasad Gurung QGE ex British army, नेपालको ठेगाना रुम्जाटार माझगाउँ ओखलढुङ्गा काठमाडौँमा बस्नुहुँदो रहेछ, तर हाल युके लन्डन स्विडेन हुनुहुन्छ। र यसरी अहिले उहाँले चाहिँ फेरि यहाँनिर भन्नुभएको छ, अघि जोडिहालेँ मैले मौनता पार्कको उद्घाटनको लागि रु 20,000 पठाइदिएको छु भन्नुभएको छ। रु 5,000 चाहिँ तपाईँलाई भन्नुभएको छ, मेरो नाममा नै आएको रहेछ। सुम्निमा साँझ भाग 2 को लागि 5,000को टिकट खरिद गरेर दिनुहोला भन्नुभएको छ। ठेगाना रामप्रसाद गुरुङ, अरुणा गुरुङ, रुम्जाटार ओखलढुङ्गा धुम्बाराही काठमाडौँ, हाल युके भन्नुभएको छ। यो चाहिँ पहिला यो यहाँ हाम्रो दिदीबहिनीहरूलाई राधिका हुक्पाचङ्गमा र हाम्रो उसलाई दुईवटा होइन, हाम्रो दिदीलाई दुईवटा होइन त, दुईवटा र चारवटा गयो। अब यहाँ छवटा छ, छवटामा अरू त्यहाँ श्रमदातालाई नि मैले भनिसकेको छु होइन, 10वटा उहाँबाट आएको छ। को कोलाई छ त्यहाँ हेरेर। अनि अर्को चाहिँ म आफै पनि जोडिहालौँ। यो सम्पदा निर्माणको लागि हामी सबैको योगदान हुनुपर्छ भन्ने एउटा सबैमा छ अहिले, र त्यही हिसाबले हामी आर्थिक सहयोग आइरहेछ। यो तेरो मेरो भने हामी सबैको एउटा सम्पदा हो भन्ने हिसाबले त्यहाँबाट विभिन्न हिसाबले हामीले त्यहाँको स्रोतहरू बनाउन सकिन्छ, त्यो स्रोत हामीले परिचालन गर्न सकिन्छ। त्यो भएर संसारबाट यसरी आएर छ। र अलि धेरैजनाले अब श्रमदाताहरूलाई त धेरै स्पोन्सर टिकटहरू आएको छ, बाँकीहरूले पनि आशा गर्नुहुन्छ टिकट हामीलाई पनि भन्ने टाइपको होइन, पास। कृपया यो कार्यक्रममा चाहिँ पास सिस्टम हुँदैन। यो हर्क साम्पाङ अभियानमा चाहिँ दिने हो पहिला, भक्कु दिएर अनि पछाडि कुन हिसाबले लिने भन्ने हो होइन। त्यो हिसाबले मैले मेरो फ्यामिलीको लागि भनेर मैले एक एक हजारको 5,000को टिकट मैले आफैले काटेको छु होइन। यो चाहिँ मेरो परिवारको लागि भनेर, किनभने यो पनि एउटा सहयोग नै हो होइन टिकट, किनभने सम्पदा निर्माण हुँदैछ भनेर मैले परिवारको लागि आफैले काटेको यो चाहिँ। र यसरी हामीले सम्पदा निर्माणको लागि तपाईँले अलिकति आर्थिक सहयोग गरिदिनु होला। यो म अब यहाँ र अर्को चाहिँ अहिले म फेरि त्यो जोड्छु। अब यो यहाँ यस्तो छ फेरि पैसा त फेरि यस्तो पो छ त। यहाँ यो टिकट फेरि यो चाहिँ यो राख्ने टिकट है, यो चाहिँ फेरि
सजाएर।
यो चाहिँ सोलुखुम्बु निवासी हाम्रो ग्याल्बो शेर्पा हुनुहुन्छ होइन, उहाँले फोरी शेर्पाले चाहिँ
यो चाहिँ फ्रेमिङ नै हुन्छ त।
मलाई मेरो नाममा काटिदिनु भएको रहेछ। त्यही भएर यो चाहिँ नच्यात्ने राख्ने। यहाँ चाहिँ अब अझ भ्याएसम्म तिनैवटा ब्यान्डको कलाकारहरूको सिग्नेचर पनि गराउने योजना छ।
ए त्यो टिकटमा चाहिँ
यो किन यो ऐतिहासिक कार्यक्रम हो कि अब यो लगभग हुँदैन। र यहाँनिर 5,000 1 2 3 4 5 1 2 3 4 5 यति निकालेर बाँकी चाहिँ यो पनि पक्रिदिनु अनुरोध गर्दछु।
5 10,000
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो चाहिँ रामप्रसाद गुरुङज्यूले मौनता क्षेत्रको उद्घाटनको लागि भनेर यो पठाइदिनु भएको। यो हाम्रो भन्दा पनि अध्यक्षज्यूलाई दिउँ कि कोष अध्यक्ष?
अध्यक्षलाई नै अध्यक्षलाई।
अध्यक्षज्यूलाई दिउँ, किनभने यो हाम्रो हिरामाया दिदीलाई मैले यो हस्तान्तरण गरेँ।
उता हस्तान्तरण गर्नु।
उफ्रिनै बाँकी छ।
अब अर्को पनि आउँदैछ फेरि, मेरो हातमा निकै पैसा छ अझै। यो चाहिँ हाल उहाँ चाहिँ टोरन्टो निवासी शैलेश अधिकारी, झाँक्री दहमा पनि उहाँले झाँक्रीको लागि उहाँले आर्थिक सहयोग गर्नुभएको थियो र उहाँले फेरि त्यो क्षेत्रमा एसडिबी रोज गार्डन काहीँ त्यो एरियामा उहाँले एउटा कन्सेप्ट बनाएर पठाइदिनु भएको छ। त्यो वास्तवमै त्यो पर्यटकहरूको भिडभाड हुने ठाउँमा पर्यटक लक्षित उहाँको प्रोजेक्ट हो त्यो। त्यो चाहिँ फेस इन होल भन्ने हुन्छ। त्यहाँ चाहिँ उहाँले भनेअनुसार चाहिँ ढुङ्गा बोकिराखेको होइन हुन्छ फोटो चाहिँ, अनि माथि आफू चाहिँ पछाडि गएर यसरी उभिएर टाउको चाहिँ आफ्नो हुन्छ, त्यहाँ जिउ ढुङ्गाहरू चाहिँ त्यहाँ फोटोमा हुन्छ। त्यो चाहिँ ठाउँ ठाउँमा त्यहाँ राखेर पर्यटकहरूलाई यसो मनोरञ्जनको लागि, किनकि आफैमा श्रम संस्कृति भएको हुनाले सबै त्यहाँ पाइप बोकिराखेको, ढुङ्गा बोकिराखेको होइन, बेल्चा हानिराखेको त्यस्तो टाइपको बनाएर त्यहाँ राखिदिनु होला भनेर भन्नुभएको छ। अनि यो पनि मैले हाम्रो दिदीबहिनीहरूलाई यो के अरे प्रोजेक्टको जिम्मा, अब त्यो एरिया भएको हुनाले दिदीबहिनीहरूलाई यो पनि मैले हस्तान्तरण यहाँ 50,000 शैलेश अधिकारी, हाल काठमाडौँ हो उहाँको घर चाहिँ, हाल टोरन्टोमा हुनुहुन्छ। उहाँले थुप्रै अभियानलाई सहयोग गरेको छ, अझै हामी गर्छौँ भन्नुभएको छ। उहाँ पनि प्रशान्त भट्टराई जस्तै हर्क साम्पाङज्यूको डायर फ्यान होइन, हरेक कुरो उहाँले निहालेर हेरिराख्नुहुन्छ, हरेक दिनको एक्टिभिटिज हेरिराख्नुहुन्छ। यसरी उहाँले शैलेश अधिकारीज्यूले पठाइदिन्छ। यो पनि 50,000 छ यहाँ, यो पनि मैले हिरामा दिदीलाई दिएँ। यसरी हामी संसारभरि जोडिने काम छौँ, क्रममा छौँ, जोडिँदैछौँ, अझै जोडिने क्रम जारी छ। यसको मतलब हामी सफलताको दिशा उन्मुख छौँ, सफलता प्राप्त भइसकेको छैन, सफलताको लागि एउटा दिशा उन्मुख छौँ। र यो फेरि यहाँ भन्नु पनि पर्ने भइरहेछ, यहाँ सायद यो यसमा मैले होला यो कतिपय धेरै अहिले हामीलाई त्यो आइरहेछ कि हामीले चाहिँ हुन्डीबाट अहिले हुन्डीको खुब आइरहेछ, कता कता हुन्डीबाट कारोबार हुन्छन् अरे भनेर होइन, ठुला ठुला मान्छेको पनि। तर हामीले चाहिँ पक्कै त आइएमईबाट आएको पैसा है, यो चाहिँ आइएमईबाट झिकेका छौँ, नेपाल सरकारलाई ट्याक्स तिरेर आएको पैसा हो, हुन्डीबाट होइन है यो चाहिँ भन्न पनि चाहन्छौँ।
नेपाल सरकारबाटै मान्यता प्राप्त।
यो दुईवटा पैसा यसरी आएको छ। र यसरी एउटा धरानमा जुन हिसाबमा हामीले अहिले एकजुट भइरहेछौँ र हामीले भन्ने गरिरहेछौँ, हामीले सबैभन्दा गरेको राम्रो काम भनेको चाहिँ सामाजिक काम गरिरहेछौँ अहिले क्या, समाजलाई जोड्ने काम गरेको छौँ, सामाजिक विकास भन्छ त्यसलाई। हर्क साम्पाङ अभियान मार्फत सामाजिक विकास भएको कारणले गर्दाखेरि संसारभरि हामी कनेक्टिङ भइरहेछौँ क्या। यदि त्यो सामाजिक विकास नभइदिएको भएदेखि सायद हामी हिरामा दिदीसँग भेट हुने थियो होला होइन, यता सुनिता बहिनीसँग भेट हुने थियो होला होइन, यता पनि भेट दिनु थियो हामी कहीँ सायद हाम्रो यो छ नि, यो किसिमको अहिले भेट छ नि, यो हुँदैन थियो क्या। यो कसले गर्दा भन्दा त एकजना व्यक्तिको कारणले गर्दा होइन। त्यसो भएको कारणले हामीले सबैभन्दा पहिला गरेको नै हामीले सामाजिक विकास गरिरहेछौँ। सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी एक ठाउँमा एकजुट भइरहेछौँ। एकजुट भए पछाडि त्यसले केही न केही विकासहरू छिटफुट हामी गरिरहेछौँ। यो अहिले नै अघि नै मैले भने हामी सफलता प्राप्त भइसकेको छैन। हामीले सफलता प्राप्त गर्न अझै धेरै सङ्घर्षहरू गर्नुपर्नेछ, धेरै मेहनत गर्नुपर्नेछ। अझ यसरी नै सधैँभरि हामी एकजुट भएर हाम्रो हातमा हात साथमा साथ दिँदै जाने हो भने पक्कै पनि 10 वर्षमा यसको रिजल्ट आउँछ होइन। अहिले हामीले रोपेको बिरुवाहरू अहिले नै फल्दैन, अहिले नै फुल्दैन, त्यसको लागि समय चाहिन्छ। कम्तीमा नि 10 वर्षको समय पछाडि अहिले गरेको हामीले मेहनतहरू त्यति बेलादेखि नै अहिले हामीले एसडिबी रोज गार्डन बनायौँ, त्यो देखियो अलिकति होइन, मौनता बनायौँ, आरा धरान बनायौँ होइन, त्यहाँ थुप्रै एसडिएस रक गार्डनहरू बनाएका छौँ, एसएनएस चौताराहरू, त्यो अलिकति देखिएको, त्यो मात्रै धरान त होइन। धरान विकास गर्नु त धरानको चारैतर्फ होइन, धरानमा विकास हुनु पऱ्यो क्या, हरेक किसिमको सामाजिक हुनु पऱ्यो, आर्थिक हुनु पऱ्यो होइन, नैतिकता पनि हुनु पऱ्यो। फेरि सबै चिजको विकास भइसकेपछि मात्रै हामी पूर्ण हुन्छौँ। अहिले भनेको हामीले सानोतिनो विकासहरू गरिरहेछौँ। अब यो भनेको चाहिँ शुभ सङ्केत हो, हामी गर्न सक्छौँ भन्ने एउटा यसले चाहिँ प्रस्ट्याउँछ। त्यो भएर हामी सबै जोडिनुपर्छ र सुम्निमा पारोहाङको लागि संसारबाट भरिबाट अहिले हामीलाई आर्थिक सहयोग आइरहेछ। पक्कै पनि त्यो निर्माण हुनेछ होइन, त्यो सम्पदा हुनेछ, त्यो एउटा पर्यटनको एउटा उद्गम स्थल हुनेछ, धरानको आर्थिक स्रोतको लागि होइन, त्यो एउटा महत्त्वपूर्ण भूमिका त्यसले निर्वाह गर्नेछ। त्यो एउटा आस्थाको रूपमा हुनेछ, त्यो पर्यटनको रूपमा हुनेछ होइन, त्यो सांस्कृतिक धरोहरको रूपमा हुनेछ। त्यो भएको कारणले हामी सबै लागिरहेछौँ। र सुम्निमा पारुहाङ साँझ भाग 2 हामीले धेरै अगाडिसम्म भनिरहेछौँ, सबैबाट सबैको सहभागिता होस् होइन। अब कलाकारले पनि आएर ढुङ्गै बोक्नुपर्छ भन्ने होइन, होइन गिटी नै कुट्छ भन्ने, आफ्नो क्षेत्रबाट सहयोग होस् भनेर र सबैको त अपनत्व होस् भनेर सङ्गीतको माध्यमबाट पनि सुम्निमा पारुहाङलाई सहयोग हुन्छ होइन भनेर यो सांस्कृतिक साँझहरू हामीले राख्नु कारण चाहिँ त्यो हो। अब यो निरन्तर चलिरहन्छ र अहिले भाग 2 को लागि चाहिँ हामीले ब्यान्डहरूलाई को प्रस्तुति हामीले दिँदैछौँ। त्यसमा अहिले नेपालकै चर्चित ब्यान्डहरू होइन, लोकप्रिय होइन ब्यान्ड एकै ठाउँमा एउटै स्टेज सेयर गर्नुहुँदैछ। यो नै सबैभन्दा यसको राम्रो पक्ष भनेको चाहिँ यसपालिको यो भाग 2 को आकर्षण भनेको नै यही हो। त्यो यसो भएको हुनाले तपाईँहरू सम्पूर्ण जो धरानमा हुनुहुन्छ, धरानबाट बाहिरकोलाई त गाह्रै होला यहाँ आएर बेलुकीसम्म कार्यक्रम हेरेर जानलाई, तर धरानमा जे जति हुन्छ यो सुनौलो मौका नगुमाउनु होला। किनभने भोलि पर्सि तपाईँले तिनैवटा ब्यान्ड एउटै स्टेजमा देख्न पाउनुहुनेछ होइन। त्यो भएको हुनाले यो सुनौलो मौका नगुमाउनको लागि पनि सम्पूर्ण म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको सानो सहयोगले ठुलो एउटा सम्पदा निर्माण हुँदैछ, त्यसमा अग्रसर बढ्नको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रम पनि अन्त भएको र होइन हाम्रो दिदीले दाताहरूलाई धन्यवाद पनि दिइदिनु।
नमस्ते सबैलाई। मेरो नाम हिरामाया गुरुङ, म धरान 13मा बस्छु। म मोन्ता क्षेत्रको र झाँक्री दहको अध्यक्ष हुँ। र तपाईँहरूको भगवान रूपी मनले पठाइदिनु भएको पैसा यहाँ देखाउन चाहन्छु। यी ओखलढुङ्गाको रुम्जाटारको रामप्रसाद राई गुरुङ हुँदो रहेछ र म पनि ओखलढुङ्गाकै हो। जुन ठाउँमा तपाईँहरूले पठाउनु भएको पैसा जुनले पाउनु पर्ने त्यही ठाउँले पाइरहेको छ। यी टिकट पनि मैले पाएँ ओखलढुङ्गाकोले र यी पैसा पनि मैले पाएँ, तर एउटा ओखलढुङ्गाकैले, तर एउटा पैसा तपाईँहरूको पैसा तलमाथि हुने छैन। हामीले जति गर्नु धरानलाई, हामीले जति गर्नु, तपाईँहरू छ र पो हामी पनि छौँ र तपाईँहरूले यत्रो पैसा पठाइदिनुहुन्छ र हामी काम गर्छौँ र दुईजना सबैको नै श्रम छ त्यसमा। र यो सोच्नु होला मेरो पैसा कहीँ तलमाथि हुन्छ भनेर, तर एउटा चाराना पैसा तलमाथि हुने छैन। र सम्पूर्णलाई भगवान् रूपी हजुर सबै ल अरू त सबैलाई यो पैसा दिने जतिलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद।
शैलेश अधिकारी पनि हुनुहुन्छ यहाँ।
भगवान् रूपी तपाईँहरूको मनमा भगवान् पसेछ र धरानलाई केही गर्नुपर्छ, म त्यो ठाउँमा छुइनँ र पनि मैले धरानमा केही गर्नुपर्छ भनेर भगवान्ले खटाएर तपाईँहरूलाई यस्तो पैसा दिनु लाउनु भयो। र सम्पूर्ण मिडिया कर्मीहरूलाई नै मेरो नमस्कार। तपाईँहरू छ र तपाईँहरूले कुनाकानी पुऱ्याइदिन्छ र यो आउँछ, यो मनी नभए आउँदै थिएन होइन। यो तपाईँहरूबाट नै, तपाईँहरूले किन हाम्रो यो घरले सुन्दैन, यो भुइँले सुन्दैन, यो झारपातले हामीलाई सुन्दैन, तर पुग्दैन, तर तपाईँहरू छ र तपाईँहरूले लगेर देखाइदिनुहुन्छ, पुऱ्याइदिनुहुन्छ र हामीले यो लक्ष्मी मातालाई फेरि पनि चुपा खान्छु होइन। र ओखलढुङ्गाकोले सम्पूर्णले पठाइदिनु भएको छ यो टिकट, त्यो तपाईँहरूले जुन ठाउँमा पाउनु पऱ्यो त्यही मैले पाएको छु। यी टिकट पनि म ओखलढुङ्गाकै हुँ। फेरि पनि आस्था राख्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, भगवान् रूपी धन्यवाद। फेरि पनि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, फेरि आश राख्दै गर्नुहुन्छ। र सम्पूर्ण धरानवासीलाई म के भन्न चाहन्छु भने फेरि यस्तो मौका मिल्दैन, फेरि यस्तो श्रमपिता हामीले पाउँछ पाउँदैन र तपाईँहरूले नझुकाउनु होला। सुनिमा पारुहाङको यो साँझ हेर्नु जसरी भए पनि तपाईँहरूले उपस्थित भइदिनु होला। हामी छ, तपाईँहरू छ, तपाईँहरू छ र हामी छ। तपाईँहरूले त्यो शोभा बढाइदिनु होला। म यही भन्न चाहन्छु, सबैले मिलेर एकजुट भएर काम गरौँ र म यही भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सबैलाई, यहाँ राम भाइहरूलाई। राम भाइले सम्पूर्ण जिरोबाट थालेर अहिलेसम्म उहाँले यहाँ दिमागले मात्रै, आँखाले मात्रै भुइँ फुट्टा, अब म भुइँ फुट्टालाई म के भन्न चाहन्न, अब उसले जे पनि भुइँ फुट्टाबाट नै गर्नुहुन्छ। हामीलाई धेरै खुसी लाग्छ। उहाँ हर्क साङपाङ सर अगाडि हिमाल चुचुरा, उहाँ गौरा पार्वता, उहाँ दुईजना भएर हामीलाई पछाडि अगाडि लागेको छ, यही धन्यवाद लाग्छ। उहाँले अब त्यत्रो गर्नुभएको छ, जिरोबाट थालेर तल चौतारादेखिको थालेर कहाँसम्म पुर्याउनु भयो हामीलाई। अहिलेसम्म मन्ता क्षेत्र कहाँ कहाँ उहाँकै अगुवाबाट हामी पछुवा भएर हिँडिरहेका छौँ। हामीले अवसर पाएको छौँ। हामी यी अध्यक्ष, सदस्य, सचिव यत्रो यत्रो पैसाको मुठा भेट्नु पाएको छ यहाँहरूको कारणले त हो नि। हामीलाई कसले चिन्थ्यो हामीलाई घरभित्र बस्दा पहिला, होइन? र म अध्यक्ष बन्नु पाएको छु, होइन? अनि यी विदेशबाट यत्रो यत्रो झोला, यो हिजो अस्ति विदेशबाट झोला यो कहाँ पाउँछ र? ल हाम्रो कोष अध्यक्षलाई फेरि यहाँ मैले राखेँ भने फेरि यहाँ छैन गर्ने हो यता न, यहाँ अहिले नै जिम्मा लाउनु पर्नेछ। ल यो कोष अध्यक्षलाई, कोष अध्यक्ष हाम्रो सुनिता बडामा धरान 13मा मसँगै बस्नुहुन्छ, उहाँ पनि धरान 13मा मन्ता क्षेत्रको कोष अध्यक्ष उहाँ हुनुहुन्छ।
मन्ता क्षेत्रको
मन्ता क्षेत्रको सचिव यहाँ हुनुहुन्छ,
सचिव यहाँ हुनुहुन्छ
सचिव
यता यता
यता हाम्रो सदस्य उहाँ साथ दिनुहुने, हामीलाई सम्पूर्ण जहिले तहिले साथ दिनुहुने, सम्पूर्णले साथ दिनुहुने।
यता हाम्रो संस्थाको दिदीबहिनीहरू
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, होइन?
सबैको सहकार्यले नै सफल हुन लागेको हो।
धेरै धन्यवाद, धेरै खुसी लाग्छ। यस्तै गर्दै जानु होला सबैले मिलेर एक बाटो हिँडौँ, होइन? राम्रो मान्छेको पछि लाग्नु र नराम्रो मान्छेको अघि लाग्नु धेरै फरक पर्छ। नराम्रो मान्छेले अघि लाएर हिँड्छ त अनि एउटा भड्खानमा परिहाल्छ, एउटा भड्खानमा पारिहाल्छ। राम्रो मान्छेको पछि लाएर हिँड्यो भने मेरो जनतालाई के हुन्छ भनेर काँडा फाँड्छ, गौडा गाल्फा बनाउँदै हामीलाई पछि लाएर जान्छ। र राम्रो मान्छेको अघि लाग्नु, नराम्रो मान्छेको अघि लाग्नु र राम्रो मान्छेको पछि लाग्नु धेरै फरक छ। यो सम्पूर्ण धराने जनताहरूले यो चाहिँ म विचार गर्नु चाहन्छु। यति।